जिस्किदिएको हो, यसो कहिलेकाहीँ रमाइलो गर्नुपर्छ भनेर। तिमीहरू कहाँ लाग्यो नि अनि? सबै जेन्जीहरू है। तिमीहरूलाई त अहिले मा ट्राफिक पुलिसले देख्यो भने त ठोक्छ त अनि, तिमीहरूको एजको केटाहरूलाई त सबजना डराइदिइरहेको छ क्या लास्टमा
कैसा लगा मेरा मजाक?
भन्ने बित्तिकै। त्यस्तो होइन, त्यही हो। तर ट्राफिक सरहरू चाहिँ त्यस्तो नपेलिदिनु है अहिलेको भाइ बहिनीहरूलाई। यङ देख्यो कि चुडिहाल्ने रहेछ तपाईँहरूले, त्यस्तो चाहिँ नगरिदिनु होला, सबैले गरायो नि थिएन त्यो है। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। त्यही अहिले चाहिँ हामी पौवातिर जाँदैछौँ। पछाडि मेरो साथी नै आएको छ है बाहिरबाट। अब यो र म धेरै पछिको भेटघाट यसको मेरो चाहिँ सायद कति वर्ष भयो होला है हामी नभेटे? 3-4 वर्ष भनेको थिएँ, तर बढी नै भयो जस्तो लाग्छ जहाँसम्म लाग्छ। हामी चाहिँ क्लासमेट हो, त्यही हो है। अब जाँदैछौँ है। अब त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला है त गाइज। ल है त साथीहरू, हामी चाहिँ ट्याक्क लाएर निस्किसक्यो है। मिलन भाइ नि भेट्यो, मिलन भाइलाई नि बोकेर हिँडिदियो है। अरू के हुनु, मिलन भाइको बिछोड भयो, भ्याँ भ्याँ रोइरहेको थियो बिछोड भएर। गाह्रो छ साथीहरू, के गर्नु है भाइ हो, माया लाग्छ। अब यसको मन भुलाउनलाई यसलाई लिएर जाँदैछौँ हामी। बहिनी तिमी हेरिरहेछौ भने हेर है, दाइले कस्तो केयर गरिरहेछ तिम्रो बोयफ्रेन्डलाई। गाह्रो छ है, गाह्रो छ। तर साथीले ऊ चाहिँ खतरा गरिदिइरहेछ कि, ऊ चाहिँ दामी राखिरहेछ। यो कतिमा राखेको तैँले है यो गार्डहरू? के जाँड खाएर लड्छ भनेर राखिरहेको हो क्या हो? सेफ्टीको लागि? ल ल ल ठिक हो। तर दामी दामी लागिरहेछ कि, दामी पनि देखिरहेछ भने बवाल छ। अगाडिदेखि पछाडिसम्म के हेडलाइटदेखि होइन टेलसम्म साइडको सबै छ के। अलिकति अगाडि लग्दा ल ल यस्तो छ ल, हेर्नु ल। ट्रेकिङ जानलाई चाहिँ बब्बाल हुन्छ कि यो। ट्रेकिङ जानु चाहिँ मजा आउँछ होला है यो बाइकमा है। सही हो सही हो सही हो। ल हामी चाहिँ त्यो डाँडामा जाँदैछौँ है। अब बिच बिचमा हेर्नु होला है त गाइस। त साथीहरू यहाँ चाहिँ चिसो हुन थाल्यो है मौसम, यस्तो कुल छ कि यहाँ चाहिँ त्यो मजा आउँछ। यहाँ आइसकेपछि चाहिँ चिसो चिसो ठन्डा ठन्डा कुल कुल मजा आइरहेछ। यो फेरि रकेट कुदाउने भनेमा है, त्यही भएर यसले क्र्यास गार्ड राखेको कारण नै त्यही हो कि मा होइन, क्र्यास भइहाल्ला कि भनेर चाहिँ मा क्र्यास गार्ड राखेको हो कि यसले। हाम्रो त बाइक पनि कुट्दैन, त्यही नकुडोस् भनेर यही राखिरहेको है। दाइले छोडेर जानुभएको छैन है। म बुढेसकालसम्म पनि यही चलाउँछु होला सायद। अब किन्यो भने केही चार पाङ्ग्रे चाहिँ किनिन्छ है, चार त्यही हो। ल है त साथीहरू, हामी चाहिँ पौवा आइपुगिसकेका छौँ। हिमालै देख्दैन त यार यहाँबाट त, के हो आज? कहाँ जाने, कहाँनिर जाने? माथि जाने साँगा डाँडा, साँगा डाँडा जाने
जाउँ न त। तर आज वेदर दामी थियो।
जाउँ ल। तर वेदर चाहिँ आज फक्टअप रहेछ है, नभए दामी हिमाल देख्थ्यो है। तपाईँहरूलाई नि खतरनाक हिमाल देखाइदिन्थ्यो साथीहरू, के गर्नु। तर बादल आइरहेछ है, कालो बादलले ढाकेको यो संसारमा। यहाँ त बाटो नि अलिक बनाइसकेको छ है, यो ग्राभेलहरू राखिसकेको रहेछ है। पहिला चाहिँ फक्टअपै थियो, अब चाहिँ
दाइ पानी परेको बेला यो ठाउँ सक्दैन नि।
चिप्लिन्छ भनेर
यस्तो चिप्लिहाल्छ नि दाइ, रातो माटो छ।
हामीलाई चिप्लिँदैन नि, देउसी रे भन्दै लाने नि।
कुरो खास त्यो हो क्या।
ल यो त साथीहरू हामी चाहिँ आइपुगिसक्यो है। यहाँ त मेरो दुई तिनवटा भ्लगै भइसक्यो होला सायद यार यो ठाउँमा। तर मान्छे चाहिँ जहिले पनि आइरहेको छ कि यहाँ चाहिँ केही देखाएको छैन कि, नत्र दामी हिमाल देख्छ है। मान्छेहरू चाहिँ आउन चाहिँ आइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। तर भ्यू चाहिँ केही देखाएको छैन, फकटपै छ है। यो ऊ चाहिँ दामी देखाएको छ ल गुम्बा एउटा चाहिँ ल,
गुम्बा होइन राम्रो
गुम्बा एउटा दामी देखाएको छ। तर बाइक पनि मुनि मुनि राखेर डेटिङ बसिरहेको छ कि त्यहाँ, बाइकै मुनि लगेर हेर्नु त्यहाँ
टेन
डेटिङै डेटिङ, सबै ठाउँमा डेटिङ छ है।
टिटिङ भन्नु के गरेको अब
त्यो डेटिङ स्पोट ल खैरेहरू हो क्या, तिनीहरू त खैरे नै हो नि हो होइन। हामी चाहिँ अहिले यो मोडलको बाइक ट्राई गर्दैछु है। मैले अर्को चाहिँ चलाएको छु, त्यो अर्को चाहिँ त्यो कुन राजाराम रातो र सेतोमा आउने त्यो हाइट अग्लो हुने, प्रो हो, प्रो चाहिँ चलाएको छु है। पछाडि ठ्याङ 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 हान्छ त।
पछाडि के को आवाज आयो
बाइक चलाउनु चाहिँ मजा आउने रहेछ है, तर यसको यो चाहिँ अलिकति ठ्याङ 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 हान्ने कि कुन चाहिँ हो त्यो लुज लुज छ जस्तो यार।
त्यो होइन क्या, तलतिर कता एउटा आवाज आइरहेछ क्या।
यहाँ कहाँबाट ठ्याङ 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 भइरहेछ कि यसको यो।
त्यो होइन भने तलै हो क्या।
साथीहरू हामी चाहिँ उता छेउबाट भ्यू हेर्न जाँदैछौँ अहिले है, टक्क लाएर। तर आज हिमालै देखेन कि, शीत भयो कि। हामी त्यत्रोचोटि आइसक्यो तर एकचोटि हिमाल देखेन है। त्यो चाहिँ एकदमै झ्याउ हो, भाइहरू भतिजो हो। भतभतेमा माया भतभतेमा। ल ओहो किरा छेरिदियो यार। ल यता साथीहरू यताको सिन अहिले चाहिँ यस्तो देखाएको छ है। हिमाल खोला भए चाहिँ यहाँबाट सबै हिमालै हिमाल हुन्थ्यो कि, यो बादल खोला भए चाहिँ दामी हुन्थ्यो। त फर्स्ट टाइम भने नि यहाँ कस्तो लाग्यो त तँलाई ठाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? यो यहीँको भएर यहीँ आउँदैन के गर्नु, विदेशी लाउरे पऱ्यो है यो चाहिँ, होइन मिलन भाइ? के हो हाँ के त्यो तेरो गर्लफ्रेन्डलाई लगाएर दे, बिचराको ब्रेकअप भएर ल हेर के गर्नु, बिचराले धोका दिइदिइरह्यो भने यसलाई लमा होइन। त्यही भएर यसो राम्रो खाले गतिले खाले गर्लफ्रेन्ड छानेर लभ गर्नुपर्छ भने टाइम पास हानिदिइरह्यो नि यसलाई। ल
Hi in the vlog. के बोलिदिनुहोस्।
को हिजोको भाइ यही हो निर्मल है भाइ?
हिजोको ऱ्यापर। ऱ्यापर battle,
हिजो मैले देखिरहेको थिएँ तिम्रो टिकटकमा भतिजले लाइभ आइरहेको थियो नि त, पुरा केटीसँग ऱ्याप ब्याटल हानिरहेको थियो।
rap battle. त्यहाँ बसिरहनु पर्छ नि, खतरा झर्छ भने।
ल यो साथीहरू हाम्रो चाहिँ यहाँ भाइ भतिजहरूको ग्याङ, ल फेरि बुलेट ग्याङ पड्काउनेहरू चाहिँ यिनीहरू हो है। फेरि सबै सम्झेर राख्नु है, फेरि टक्क लाएर झ्याक्क रोकिदिइहाल्दा हुन्छ ऊ। अनुहार मात्र चिन्नु, फेरि यसो समाज चिज चाहिँ नकाट्नु, सम्झाएर यसो पठाइदिनुहोस् है।
अच्छा।
त्यही हो है, जिस्क्या मात्र हो तर पड्काउँदैन, एकदम सभ्य छन् है।
अच्छा।
जिस्किदिएको हो यसो कहिलेकाहीँ रमाइलो गर्नुपर्छ भनेर। तिमीहरू कहाँ लाने अनि? सबै जेन्जीहरू है। तिमीहरूलाई त अहिले मा ट्राफिक पुलिसले देख्यो भने त ठोक्छ त अनि तिमीहरूको एजको केटाहरूलाई त सबजना डराइदिइरहेको छ क्या लास्टमा
कैसा लगा मेरा मजाक?
भन्ने बित्तिकै। त्यस्तो होइन, त्यही हो। तर ट्राफिक सरहरू चाहिँ त्यस्तो नपेलिदिनु है अहिलेको भाइ बहिनीहरूलाई। यङ देख्यो कि चुडिहाल्ने रहेछ तपाईँहरूले, त्यस्तो चाहिँ नगरिदिनु होला, सबैले गरायो नि थिएन त्यो है।
ट्याक्क लाएर निस्क्यो है। हाम्रो यहाँ भाइ भतिजहरूको चाहिँ फोटो सेसन भइरहेछ। ल भतिज गयो है, ल भाइहरू बिस्तारै आऊ। यता चाहिँ बाबाले ऊ भइसकेछ यार। ओइ टन्न मान्छे आउने क्या यहाँ चाहिँ,
हल्ला गर्ने नि आउने, डेटिङ बस्ने नि आउने।
हल्ला गर्नु नि आउने, जेटिङ आउने आउने। कुन दिन यहाँ खतरनाक झगडा पर्छ बाहिर बाहिरको मान्छेहरू आएर है।
यहाँ चाहिँ स्ट्यान्ड मिलिहाल्छ नि, हल्ला गर्न आइदिन्छ।
त्यही हो क्या कालो काग हेर्नु है, निखुर कालो छ ऊ, क्या कालो ऊ कालो काग रहेछ है। ल ल साथीहरू हामी चाहिँ अहिले फर्किँदैछौँ है, टक्क लाएर कालो चस्मा लाएर बाटो बाटो हिँड्छु म, बाइक कुदाएर हो कि क्या हो। कहाँ छेउमा लग्यो त गाडी नि यार, धन्न मुनितिर झरेन यार। त्यही हो, अब हामी चाहिँ माइल दाइकहाँ जान्छौँ होला सायद है, मल्ल खाजा घरमा जान्छौँ, यसो खाजासाजा खान्छौँ है। अब फेरि साथीको आज एक छाकी भने छ, भोलि देउता आउने कि के, आज देउता ल्याउने कि के भनेर भन्थ्यो आज। त्यो अर्को वर्ष खलीको लागि खोइ के हो, यो छेत्रीहरूको अलिक त्यस्तै हुन्छ नि त। अनि यो बारे चाहिँ अलिक मलाई ज्ञानै भएन कि यसले क्र्यास गार्ड किन राख्यो भने त यो गर्न रहेछ, बुझ्नुभयो होला होइन तपाईँहरूले साथीहरू। दुइटा हात छोडेर ल ल हेर्नु यहाँ, ल हेर्नु, ल ल क्र्यास गार्ड किन राख्यो भने यही भएर रहेछ है। अनि हाम्रो मिलन चोल्टीहरू, ए मिलन होइन, मिलनले त त्यति साह्रो गर्दैन, मनिषले चाहिँ मुनिसम्म R15मा फेरि यसरी नै दुइटा हात छोडेर गएको थियो है जमानामै। त्यो चाहिँ हाम्रो सनिल भाइको भ्लग्समा छ है। यहाँ यस्तो बाटोमा केटाहरू यार मलाई त डर लाग्छ बा। छोला ज्ञानपु स्टाइल, ज्ञानपु स्टाइल, ए ए
Bom dia, sabe?
बाबालाई बाइक चाहियो अनि बाबालाई बाइक चाहियो यहाँ आउँदै म अगाडि अगाडि।
अनि तिम्रो ग्याङ नि आउँदैछ भतिज? यस्तो बाटो छ कि मापाखा। हाम्रो भतिज, हाम्रो कालदाईको छोरा, हाम्रो दाइ चाहिँ फेरि जिग्री हो क्या, माइदियर मान्छे हो है। अनि भतिज पनि माइदियरै छ अहिले चाहिँ। त्यही हो, पहिला बाउसँग हिँडिन्थ्यो, आज भोलि छोरासँग हिँडिन्छ। ल त साथीहरू हामी चाहिँ खाजा खानु माइल दाइको आयो है। यो चाहिँ केही खाँदैन, जाँत रक्सी पहिलादेखि खाँदैन यो चाहिँ। आज चाहिँ फेरि के पूजा रहेछ भनेर नुन सुद्धा खानु हुँदैन अरे है। त्यही हो, रेडबुल एउटा खायो हामी चाहिँ यसो अब दाना पानी रेडबुलै हो हाम्रो नि।
अबे साले।
ल है त साथीहरू हामी चाहिँ टक्क लाएर अहिले निस्किसकेका छौँ है। तल एउटा काम पर्यो, एउटा दाइलाई भेट्न पर्ने भयो है। टक्क लाएर बकाको मासुहरू पनि खाइयो। फोन आएको आएछ है, साथीले नि बोलाइरहेछ आज। यस अलि बिजी दिए जस्तै भयो भनौँ है। र धेरै पछि साथी भेटेको, त्यही हो, एकछिन बस्यो। फेरि उसले केही खानु नहुने दिन परेछ आज, त्यही पनि सबै बिल उसले पे गर्यो है, थाहा नै थिएन हामीलाई। त्यही हो, अब नेक्स्ट टाइम फेरि हामी बसेर रमाइलो गर्ने नै छौँ है। फेरि उसले चाहिँ दारू सारू केही खाँदैन कि, एकदम सोझो मनी सोझै हो, एकदम सोझो मनी है। अब एकैचोटि हामी तलैतिर भेट्नु पर्ला है साथीहरू। अब छुट्टिनु पर्ने भयो, एक दिन सँगै बस्नुपर्छ फेरि है। के छ डाक्टर साहब?
फोन गर न,
फोन गर्ने?
भोलि
हाम्रो घर अगाडि मात्र होइन, साँखुभरि हान्नु पर्यो डाक्टर साहब यार है।
एक दिन जाउँला नि है।
उताबाट आयो क्या आएन कुरो नगरपालिकाबाट?
औषधि छ।
ओ सिमन भाइ,
अँ भनिसकेको छैन। ल ओके, ल डाक्टर, ल यार, ल
ओ सिमन भाइ,
पक पक पक। तर हाम्रो डाक्टर साहब चाहिँ नगर हस्पिटलको हो है। अनि हाम्रो चाहिँ त्यही साँखुभरि रेबिजको सुई हान्नु पऱ्यो भने चाहिँ मैले अस्ति नै भनेको थिएँ कि, अनि दसैँ र तिहारको बिचमा हुन्छ भन्थ्यो। मैले चाहिँ फर्स्टमा चाहिँ मेरो घर अगाडि गरौँ भनेको थिएँ। अब चाहिँ मेरो घर अगाडि मात्र नभइकन साँखु हाम्रो सबैको हो, रेबिज लाग्यो भने सबैलाई लाग्न सक्छ है। त्यही कारणले अब साँखुभरि नै सुई हान्नको लागि म कुरा गर्छु भनेर खासमा चाहिँ मेरो सबलाई पनि गर्छु भनेको थिएँ अङ्कललाई, अमिस अङ्कललाई। तर उसले भनेर नि हुन्छ भने त ठिकै छ नि होइन। त्यही हो, अब औषधि आइसकेको छ कि स्टक छ के भने जस्तो छ।
यस अब सुरु हुन्छ होला है। अब तपाईँहरूलाई त्यो नै भ्लग देखाउँला है। त्यही हो, अब चाहिँ यहाँ एउटा दाइलाई भेट्छौँ हाम्रो प्राइभेट है, त्यही हो। ल है त साथीहरू, हामी चाहिँ घुमी फेरि फेरि मालपोत आइसकेका छौँ है। त्यही अब एकछिन बस्छौँ, यसो खाजासाजा खान्छौँ अनि टक्क लाएर निस्किन्छौँ। त्यही हो, हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पर्ने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ। हेर्दै बस्नुलाई किप वाचिङ है गाइज।